जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ। हामी प्रतिनिधि सभाको निर्वाचनको वस्तुस्थितिबारे बुझ्नका लागि कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ। फागुन 21 नजिकिएसँगै अहिले चुनावी सरगर्मी बढेको छ। यो चुनावी सरगर्मी बढ्दै गर्दा जनताको जायजा के छ, हामी यो विषयमा बुझ्नका लागि प्रत्येक ठाउँका जनताहरूसँग संवाद गरिरहेका छौँ। निर्वाचन आउँदै गर्दा जनतामा के कस्ता खालका जुन अपेक्षाहरू छन्, यो अपेक्षालाई हामी बुझ्ने कोसिस गरिरहेका छौँ। यसै सन्दर्भमा हामी आज कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ। यो निर्वाचन क्षेत्र नम्बर 1 विशेष गरी हिजो रेशमलाल चौधरीको किल्लाको रूपमा रहेको थियो। 2074 सालको निर्वाचनमा धेरै पार्टीहरूलाई परास्त गर्दै ठुलो मतान्तरले विजयी भएका थिए भने 2079 सालको निर्वाचनमा रेशम पत्नी रञ्जिता श्रेष्ठले ढकिया चिन्हबाट निर्वाचन लड्दै ठुलो मतान्तरमा विजय प्राप्त गरेकी थिइन्। अहिले भने रेशम र रञ्जिताको जुन चर्काचर्कीले गर्दा अहिले टिकापुरको माहौल अझ तातेको छ। हिजो नागरिक उन्मुक्ति पार्टीसँगै जोडिएका व्यक्तिहरू अहिले विभिन्न पार्टीको झन्डा लिएर चुनावी मैदानमा गइरहँदा कसको पल्ला कोसँग भारी पर्छ भन्ने एउटा चाहिँ सङ्केत फरक देखिन्छ भने यसै बीचमा टिकापुरमा विगत 20 वर्षदेखि यो टिकापुर क्षेत्रमा निर्वाचन क्षेत्र नम्बर 1 मा बसेका जनताहरूले अहिलेसम्म आफूलाई न्याय नमिलेको आभास गरिरहेका छन्। यो शिविर यस्तो शिविर हो, विभिन्न ठाउँमा जुन खालको समस्या निम्तियो, बाढी पहिरो र विभिन्न खालका विपत्तिबाट आजित भएर यो ठाउँमा बस्ती सरेका थिए, बसाएका थिए केही राजनीतिक दलले। तर 20 वर्ष हुनै लाग्दा भने यो जग्गाको स्वामित्व अहिलेसम्म यहाँका जनताहरूले लिन सकेका छैनन्। धेरै व्यक्तिहरूलाई रातारात कन्भिन्स गरेर मत च्यापेर सिंहदरबार पठाए, स्थानीय तहको बागडोर सम्हाल्न पठाए, तर जनताका पीडा भने उनीहरूले पिटिक्कै सुन्न चाहेनन्। अहिलेका जनताहरूको यो आवाज हो। हामी अझ फेरि जनताहरूसँग के कस्ता माग छन्, यो निर्वाचन नजिकिँदै गर्दा जनताका आवाजहरू के हुन् त, आउनुहोस् उहाँसँग हामी बुझ्ने कोसिस गर्छौँ। नमस्कार। नमस्कार।
नमस्कार।
हजुरको नाम?
अनि मेरो नाम विजय विक हो।
ए, यो शिविरको नाम के अरे?
एकतापुर।
एकतापुर शिविर।
एकतापुर शिविर हो। हामी आएको अनि धेरै धेरै साल भइगयो, अब 20 वर्ष पुगेको। छोरा हेमाइ मरे, बड्डा हेमाइ मरे, अनि बुहारी मरी, नातिनी मरे, अनि ज्यासुनी अरिकन आफू यहाँबाट बोसो माग्ने र सर घुम्ने कुर्सीमा बस्ने, हामीलाई अनि जस्ता थियौँ तस्ता तस्तै बनाएर छोड्ने, अझ फेरि पनि अझ उस्तै गर्ने मन छ कि क्या छ। अनि राति राति आउने, अब हामीलाई भोट देऊ, यता आएर उता आएर हामीले जित्यौँ भने तमीलाई बस्ने बास खाने बास हामी कमास अर्छौँ बस्छौँ भनिकन भनेर अझसम्म केही थाहा पत्ता छैन।
अब मिति नजिकियो, 21 गते निर्वाचन आउँदैछ होइन?
मिति नजिकैको हामीलाई अझै उस्तै पढ्ने हो कि कस्तो हो क्या गर्ने हो, विश्वास लागेको हामीलाई छैन।
विश्वास लागेको छ कि छैन?
यो विश्वास कसरी लागेको छैन। अब ल्याऊ हामी जान्छौँ भन्ने, यहाँबाट लिने सुरुको आफू पाइजाने, जस्ता हामी जनता छौँ उस्ता उस्तै पडिरहने। अनि यही ठाउँमा न केही विकास छ, न केही छ, न केही छ। अनि
जिताएर धेरै प्रतिनिधि पठाउनु भयो, तर उहाँहरूले तपाईँ
हामीहरूको नि हेर्दै हेर्नु भएन, जतिको न जिताए पनि हामीहरूलाई हेर्दै हेरेनन्। अब
यो सँगसँगै हामी यो नेपाली जनताहरूको मनको मत बुझिरहेका छौँ। यहाँ हजुरको नाम भन्नु त?
मेरो कमली थरुनी हो।
चौधरीमा बोल्दा पनि हुन्छ, के फरक पर्दैन। हजुरको अब यो निर्वाचनमा नजिकी होइन, नजिक आएको छ, चुनाव आयो होइन, यो विशेष गरी टिकापुर क्षेत्रमा चौधरी समुदायले पनि धेरैचोटि यहाँबाट नेतृत्व गरे होइन। अब यो चोटि मत मागिरहँदा तपाईँ के भन्नुहुन्छ?
अतरा ढेर वर्ष होस्याकल हमरे कतरा जनतन हमरे जिता जिता कन पठा सेकले, पाछा से हमहन बिलिट कन हेर्ठाइ। कई वर्ष होस्याकल हमार 20-25 वर्ष होस्याकल हमारे यहाँ कुर। आमिन धक्के क्यू फेनि हेर्ल हो हमहन, कौनो नेता नि हेर्ल होइटै।
कहाँ कहटै नेता?
का कथै का कथै भोट मांगै थै, जसो पाछा जाकन बिलिट का फेनि हेर्ठै।
का चाहटे अबिन?
हमहन जग्गा चाहता, बैठक लागि बात चाहता हमहन।
जग्गा चाहियो, लाल पूर्जा चाहियो होइन?
त।
18 वर्ष हमरा कुरत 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 बैठल बाटी। आखी जिताब त आखी दिही, आखी जिताब त आखी दिही कली अभी तक के हमहन नहीं हेरल।
केहीले पनि हेरेन।
कौनो पार्टी नहीं हेरल है।
खुसी हुनुहुन्छ कि नै? यो निर्वाचन आउला, चुनाव आउला, खुसी हुनुहुन्छ कि नै?
अब फेर खुसी करैबी, खुसी करैबी, फेर वोट जिताही, फिर से कुर्सीमा, फिर से कुर्सीमा वनैबे नहीं करै।
कुर्सीमा पुगाउनु भयो तर तपाईँहरूको आँसु देखेनन् नेताहरूले।
नहीं, हमारा आंसू नहीं हेरही, नहीं पोछे।
बस्ने बास पनि देखेनन्, आँसु पनि देखेनन्।
नहीं, हमरा त पहिला कहते ही लाल पुर्जा हाथमा, वोट एक हाथ।
तर अब त्यो चाहिँ उहाँहरूले नारामै सीमित राख्नु भएन।
हजुर।
हजुरको नाम?
मेरो नाम ममता विक।
यो टिकापुर शिविरमा बसिराख्नु भएको छ?
शिविरमै बसेको छु।
अब यो नेताहरू चाहिँ आउने, घर दैलो आउने क्रम पनि जारी छ होला होइन? 21 गते निर्वाचन हुँदैछ।
आउँदैछन् सर, घरतिर त आउँदैछन्, भन्छन् अब भोट देऊ, हामीलाई जिताऊ, अनि हामी तिमीलाई हेर्छौँ, लाल पूर्जा दिन्छौँ भन्दैछन्। अझ अझ दिन्छौँ, अझ हरेक साल त्यस्तै गर्छन्। 5-5 वर्ष बदलेकै छ, अझ आउँछन्, दिन्छु, बनाउँछु, दिन्छु भन्छन्, अझ उस्तै हाम्रा दिन यस्तै छन्, दिन आएका छैनन् होइन।
खास तपाईँहरूको मुद्दा के हो, माग के हो, पहिलो माग तपाईँहरूको?
हाम्रो माग लाल पूर्जा दिनु पर्यो, लाल पूर्जै चाहियो भन्ने माग, त्यति अरू केही छैन।
तर नेताहरूले त्यही लाल पूर्जाकै मुद्दा बनाएर धेरैचोटि जितेर गए, पुरा गरेनन्।
धेरैचोटि जितेर गए, पुरा गरेनन्। धेरैचोटि जिते त जिताउँछ हामीले। दिँदैन।
हजुरको नाम?
म बोल्दै
भनौँ, हजुरको नाम चाहिँ के हो?
मेरो नाम बिन्दु देवी टमटा।
तपाईँ खास तपाईँको समस्या के हो भन्नु त? बस्तीको समस्या त लाल पूर्जा नै भयो।
हाम्रो त्यही समस्या हो।
के भन्नुहुन्छ त नेताहरू आउँदा नेतालाई के भन्नुहुन्छ?
अब के भन्छ, त्यही भन्छु, हामीलाई दिनु पर्यो लाल पूर्जा।
लाल पूर्जा चाहियो होइन?
लाल पूर्जा चाहियो हामीलाई।
यहाँ विशेष गरी अझ भनौँ लाल पूर्जाको समस्या, यहाँ चाहिँ कुन सरकार आएर कतिखेर डोजर चलाएर यो बस्ती नै खाली गरिदिने हो, या बस्तीमा चाहिँ यो स्वामित्व नहुँदाखेरि कतिखेर उठ्नुपर्ने हो भन्ने एकातिर चिन्ता पनि परेको छ होइन? यो निर्वाचनमा प्रत्येकचोटि स्वस्तिक छाप च्यापेर पठाए, तर ती जुन पठाएका प्रतिनिधिहरूले आफ्ना मागहरू जुन खालको सम्बोधन गर्नुपर्ने थियो त्यो नगर्दाखेरि अहिले यो बस्तीमा अझ बढी समस्या निम्तिएको छ। हजुरको नाम?
मेरो नाम तारिक टमाटर।
ल, तपाईँहरूको समस्या त धेरै सुनियो होइन, अझ विशेष समस्या लाल पूर्जा सँगसँगै के के हुन् समस्या तपाईँहरूका?
समस्या अब हजुर हामीलाई खानेपानी भयो, बसोबास राम्रो, लाल पूर्जा भयो। यहाँ अब नेताहरूलाई त धेरै हामीले अब नेताहरूले अब हामी लाल पूर्जा दिन्छौँ, यहाँ जिताउनु पर्यो भन्ने धेरैलाई हामीले पठायौँ जिताएर पनि अब यहाँ कहिले फर्केर हेर्दैनन्।
अहिले आउने नेताले खास के भनिरहेछन् तपाईँहरूलाई?
अहिले पनि अब हामीलाई जिताऊ र हामी तपाईँलाई हेर्छौँ, दिन्छौँ लाल पूर्जा र बस्ने बसोबास खानेपानी सबै व्यवस्था गर्छौँ। जसलाई घर छैन।
विश्वास मान्नुहुन्छ?
विश्वास त अब लागेकै छ, अहिलेसम्म त लागेको थिएन, अझ अब त्यसै गरेर अब लागेकै थियो अहिलेसम्म।
भोट त हाल्नु
कसैलाई लाग्यो, भोट हाल्यौँ त्यसरी। यति।
तर प्रत्येकचोटि त्यो उहाँहरूले चाहिँ झुट बोल्नुहुन्छ होइन?
हजुर, झुटो बोलेर आएका छन् सबैले।
झुट बोल्ने र माग पुरा नगर्ने।
हामी त साँचो बताउँछौँ तर झुटो गरिदिइहाल्छ।
साँचो भोट चाहिँ हाल्नुहुन्छ, तर उहाँहरूले साँचो भोटलाई चाहिँ भोटमै सीमित राखिदिनुहुन्छ।
भोट चाहिँ हाल्छ, म सीमित राख्नु, जति आउँछन् त्यस्तै अब जति भने अब अहिलेको माहौलले अब यसले के गर्छ
अहिले पुराना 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 भन्ने नयाँसँग पनि त एउटा खालको माहौल त बनाएको छ नि त होइन?
बनाएको छ भन्नु त पहिला
नयाँले पनि त्यस्तै गर्ला नि भन्ने लाग्छ यसलाई।
अब लाग्नु त पहिला अब हगुल्टाले हाम्रो हान्यो कुकुर बिजुलीदेखि चम्क्यो भने जस्तै भएको छ होइन?
हगुल्टाले
पहिला हान्यो कुकुर बिजुली चम्किन्छ भनेर विश्वास त छैन, त्यही पनि अब गरिदिएपछि राम्रो हुन्थ्यो, जो आएपछि गरिदिउन्।
मतलब विश्वास छैन अझै पनि। आदरणीय दर्शक महानुभावहरू, हामी देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभबाट यति बेला हामी टिकापुरमा छौँ। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 यति बेला निकै रोचक लडाइँ छ यहाँ पनि। हिजो नागरिक उन्मुक्ति पार्टीबाट लडेका अहिले नेपाली कम्युनिस्ट पार्टीबाट लडिरहेका छन् रामलाल डगौरा थारू, द्वारिका नेउपाने नेपाली नेकपा एमालेबाट, जनकराज चौधरी नेपाली कङ्ग्रेसबाट र विभिन्न ठाउँ जुन रासोपाको पनि त्यस्तै लहर छ। अहिले कसको पोल्टामा मत पर्ने हो र यो क्षेत्रको बागडोर सम्हाल्ने जिम्मा कसलाई हो भन्ने त त्यो जुन 21 पछि नै थाहा होला। तर यहाँका जनताले भने जुन खालको नयाँ या पुराना जसले पनि भोट मागे, रातारात आए, दिउँसो आए, सुन्दर एजेन्डाहरू फैलाए, जो उहाँहरूको आँसुमाथि एउटा खालको जुन विश्वास फ्याँके र जो विश्वास जुन खालको दिइरहँदा त्यो विश्वासलाई जुन कागजमै सीमित राख्दाखेरि आज चाहिँ जनताहरू नयाँ या पुराना जुन आउने प्रतिनिधिहरू छन् उहाँहरूप्रति विश्वस्त देखिनुहुन्न। यसो भनौँ, यो निर्वाचन महासङ्ग्राममा सबै मान्छे आफ्नो मत दिनका लागि खुसी हुनुपर्ने हो। जुन एउटा देशको बागडोर सम्हाल्ने, देशको एउटा चाहिँ जुन लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन भइरहँदा जनताहरू यति बेला खुसियाली मनाउनु पर्ने, खुसीका साथ मैदानमा आउनु पर्ने बेलामा जनताका माझ छरिएका एजेन्डाहरू पुरा नहुँदा अहिले आजित बनेका छन्। जो यति राम्रा एजेन्डाहरू छन्, शिक्षा, स्वास्थ्य, रोजगार र हात हातमा लाल पूर्जाका विभिन्न खालका जुन एजेन्डाहरू पस्किएका छन्, तर ती एजेन्डाहरू कागजमै सीमित हुन्छन् भन्ने उहाँहरूमा विश्वास छ, ती पुरा हुन्छन् भन्ने उहाँहरूमा विश्वासै छैन। किनकि हिजोका नेताहरूले, हिजोका प्रतिनिधिहरूले जुन गरेको त्यो व्यवहारले गर्दाखेरि उहाँहरू चाहिँ अहिले पनि विश्वस्त हुनुहुन्न कि हाम्रा मागहरू सम्बोधन हुन्छन् भन्ने लागेको छैन। यो समग्र देशको भन्दा हामी कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 को कुराकानी गरिरहँदा यहाँको माहौल यो देखिएको छ। यो शिविर विगत 2064 सालबाट बसेको यो शिविर 2 दशक पुग्दै लाग्दा पनि यहाँका जनताको आय स्तर, जीवन स्तर, शिक्षा स्वास्थ्यको पहुँचका कुरामा कुनै ठाउँमा पनि पुगेको अवस्था देखिँदैन। हिजोको 2064 र अहिलेलाई हेर्दाखेरि सामान्य घरहरूमा परिवर्तन आए पनि व्यवहारमा, जीवनमा भने परिवर्तन देखिएको छैन। यो परिवर्तन अहिलेका यहाँका जनताहरूले चाहिरहेका छन्। हामी निर्वाचनका विशेष प्रसारणहरू, निर्वाचनसम्म केन्द्रित जनताका जनमतलाई, जायजाहरूलाई हामी प्रत्यक्ष रूपमा एबी न्युज खबर मार्फत सम्प्रेषण गरिरहेका छौँ। हेर्दै राख्नुहोला एबी न्युज खबर। नमस्कार।